हेलो गुड मर्निङ, नमस्ते सबैजनालाई है। आज डे 5, हामी चाहिँ आज पाखरीबासतिर जाँदैछौँ है। पाखरीबासको भिडियो हाल्छौँ केही छिनपछि, हेर्नु होला तपाईँहरूले के कस्तो हुन्छ होइन। आज चाहिँ हामी घुम्न जाँदैछौँ। यहाँ भाइ फेरि रेडी भइरहेको छ, अझै पनि रेडी भइसकेको छैन, कन्फ्युजमा छ बिचरा, के लाऊँ के लाऊँ भन्दा भन्दा। ल बाँकी हामी देखाउँदै गर्छौँ है त। जस्तो अब त क्या बवाल देखिरहेको छ यार भिडियो, लाइट परेर हो क्या। लगाइ हेर्नु चाहिँ यो नयाँ ट्रिक रहेछ यता धनकुटामा, हाम्रो उता त पुरानै थियो, नाभिमा लगाउने। अनि दुईवटा हो नि त लाउने, होइन दुईवटा लाउनुपर्छ, दुईवटा लगायो भने बल्ल भोमिट हुँदैन। सब कालो मान्छे गोरो उज्यालो हाल्छु नि त्यो त। एक्सप्रेसन पछि उ गर्नु है, हुन्छ कि हुँदैन है पछि भन्नु, काटिदिन्छु नि फेरि म त ओभर एक्टिङ गरेको अस्ति काट्दै थिएँ, याद छ कि नि भिडियो हेऱ्यो कि नि। यहाँ फेरि पछाडि फेरि अलग छ, यहाँ टिकटकर स्टारहरूको टिकटक भिडियो, हाम्रो विकेश बाबुको अलग छ होइन। खानाका जन्मेको के अरे, खानालाई जन्मेकाहरू। हेर्नुहोस् गाइस, यो रुखको जरा हेर्नु त, वा रुख पनि रुखै छ यार। ल गाइस हामी यो चोकबाट तलतिर ओह्रालो लाग्छौँ है पाखरीबासको लागि। यताबाट चाहिँ हाइवे आउँछ, योबाट चाहिँ हाइवे आउँछ है। यो चाहिँ हाम्रो तल बजार। प्रवेश निषेध। ल गाइस धरान धनकुटा हाइवे भर्खर गयो यार, तेह्रथुमको गाडी काकरभिट्टाबाट आउँदो रहेछ।
उता माथि बस्नुपर्छ हिँड्न, त्यहाँ रोक्ने हो नि त।
वाक्नेवाला पनि त्यस्तै आउँछन् यार।
उकालो लाने हो।
त्यो गाडीको स्मेल सुनेर नै अहिले वाक वाकी आइहाल्यो यार।
स्मेल कस्तो पो हुन्छ हौ।
ल गाइस यहाँ गाडी दुई दुईवटा छ है, कुन गाडीमा जान्छ हामी थाहा छैन।
1, 2, 3 जना आउँछ। 1, 2, 3, 4, 5।
फाइनली गाडी अटो पाएँ, गाडीबाट चेन्ज हाम्रो दिदीको कोठा।
फाइनल्ली हामी यहाँ पुग्यौँ हिले। अब हिलेबाट चाहिँ हामी पाखरीबासतिर जान्छौँ है। तर तिमीहरू भएको भइदियो त साँच्चै मर्थ्यो होला त्यो भिड त यार।
किन?
हामी त ल अब हामी यसमा गयौँ। त्यो विकेशले पनि पाखरीबासै आयो नि त्यो।
बाई चान्स यहीँबाट भने पनि यहीँबाट गर्छ दिने होइन।
पाखरीबास सोलुखुम्बुतिर होइन, तिनीहरू घुम्नु पुरै पुगेको छ, ग्रुपै छ।
होइन, उकालोमा आउन कस्तो ढिलो भयो। मम्मीको पेटले होइन, पछाडि
हामीहरू त चाचाै नै आइपुग्यौँ त यार। दुईवटा गाडी चेन्ज गर्न आयो भने दुईवटा यार
हामी भन्दा पछाडि आएको छु, हामी भन्दा सुरुमै पुग्नु
अटो यस्तो दुईजना मात्र आएर ल्यायो, कहीँ रोकेन, एकजना मान्छे रोकिरहेको थियो है। यो चोक बल्ल
हो र,
अगाडि सुन्दर चाहिँ राख्न है।
जाम त हामीसँगै।
होइन, नामै सुन्दर चोक छ
धनगढी पुगिसक्नु भएको छ हामीलाई।
पश्चिम घुम्नुलाई रहर लागिरहेछ।
त्यही त, हिँड्नु नि त।
यहाँ। हजुर हामीलाई आफ्नो अटोमा घुमाउनु, उहाँ भाइको अटोमा घुमाउनु।
हामी आफ्नो गाडीमा गयौँ।
मान्छे त यहाँ लडिरहेको।
मातेर लडेको हो नि कान्छा।
अँ, चिया
बाटो पनि खतम।
अनि आउनु सुरुमा।
त्यसको लागि त हाम्रो झापाली पुरो छँदैछ नि अहिले।
मामु, मैले एकदम सही टाइममा यो लगाएको छु।
तर यहाँ जाने कि तल जाने कि होइन? ट्राफिक ट्राफिक जाऊ, हिँडेर आऊ, हिँडेर आइज। उहाँ भिड लाउँदा अहिले। यो अस्ति हामी घुमेको पार्क है, तर मलाई चाहिँ त्योभन्दा यो दामी लागेको थियो यार।
फर्किँदा निस्क्यौँ न त्यता त।
मामाहरूको चेकिङ रहेछ यहाँ फेरि। यसको तलतिर कृषि ऊ छ के, कृषि विज्ञान फार्महरू कस्तो दामी बनाएको छ यार। फाइनल्ली हामी पाखरीबासको एयरपोर्ट आइपुग्यौँ। हेर्नुहोस् यहाँ प्लेन यस्तो छ है। यही हो हाम्रो। ल हजुर हामी पुग्यौँ है त यहाँ। संसारी सिमरा पर्यटकीय क्षेत्र पाल्नुहुने महानुभावहरूमा हार्दिक स्वागत गर्दछु है त। गाइस यहाँ त सो बिहा रहेछ है, तर मान्छे फेरि कहिलेको बिहे हो? 6 महिना ए सकिसकेको रहेछ 13 गते। यो चाहिँ हाम्रो पाखरीबासको ग्रिन टी। कसैलाई चियापत्ती चाहिन्छ भन्छ भन्नु, तर यहाँको चियापत्ती त बेच्दैन होला है।
कहाँ हामीले खानै पाउँदैन।
हरू कुहिरो आइरहेको छ, जे होस् रमाइलो हुन्छ यहाँ कुहिरो आयो भने चाहिँ। ताल चाहिँ अहिले ल हामी चाहिँ यहाँ पुग्यौँ है त पाखरीबासको शिवजी।
लाइट बढेको राम्रो।
यहाँ हाम्रो छोटा पाखरीबास। जाउँ त टिकट काट नि त, जाउँ त टिकट काट न।
कति हो चाहिँ?
कतिजना? 5जना।
10 ऊ पनि हलक्क बढेको मात्रै हो त।
गाडी त जोड्या हो। स्पेसल डिस्काउन्ट हुन्छ त अङ्कल?
हामी सुन्दर सुदूरपश्चिमबाट लगाइज हामी फाइनल्ली यहाँ इन्ट्री भइसक्यौँ है त। जे होस् क्लाउडहरू पुरै पानी आउला जस्तो पनि भइरहेछ, खै कुहिरो हो कि पानी हो थाहै छैन यार, कन्फ्युजिङ, टोटल्ली कन्फ्युज है। ल हाम्रो डन विकेश शिवाजी पनि आइसक्नु भएको छ। उहाँ चाहिँ हाम्रो सिद्धार्थजी हुनुहुन्छ। ओ my goodness, यस्तो एक्सप्रेसन दिएर त भिडियोहरू भाइरल। खुसी भएको छ फेरि शिवजीको मूर्ति। कस्तो भएको छ विकेश, कस्तो फिल भएको छ? अरे यो चाहिँ के हो यो भने त फेरि हेर्नुहोस् गाइस यहाँ चटपट खानको लागि यस्तो भिड।
तँलाई खान्छु म आधी आधी गरौँ, त्यहाँ छैन के।
अनि मैले भनेको थिएँ त लिनु भनेर। ल गाइस हामी अब यहाँ फर्केर यतातिर आइरहेको छौँ। फाइनल्ली हामी चाहिँ यहाँ पुग्यौँ है त।
बाँदर त प्रायः जुनै ठाउँमा पनि हुन्छ।
फेरि हाम्रो हनुमानजी। तर यहाँको यो देश हाम्रो ग्याङ आउँदैछ, ग्याङ ग्याङ।
कति छ?
यस्तरी तान्नु परेको अवस्था छ है, बाटो बिग्रेर धन्न टाउको ठोकिसकेको थियो नि।
This is our Chiyabari. ल गाइज हामी, ल साथीहरू, हामीहरू अहिले पाखरीबासको पोखरीमा छौँ है। पोखरीबाट टपबाट देखिने भ्यू चाहिँ यो हो। यहाँ चाहिँ हाम्रो दुईवटा पोखरी छ। अनि यता चाहिँ यो टी गार्डन भयो है। त्यहाँ दुईजना जाँदै हामी चाहिँ यता छ यता। आइसक्रिम कहाँ हो कि के चाहियो यस्तो छोरा भएपछि। हामी चाहिँ ओह्रालो झर्दैछौँ। ल गाइज हामी फाइनल्ली यहाँ तल झरिसक्यौँ है। यहाँ चाहिँ बोटिङ हुन्थ्यो तर अहिले चाहिँ बोटिङ डेन्जर छ। ओहो यो त लाग्दो रहेछ त्यहाँ, पुरै डुबेको छ। डुब्नु विचार छ भने जाऊ।
ऊ चाहिँ होइन, ऊ चाहिँ छैन।
त्यसमा पनि भरिदिएको छ पानी।
ऊ यसमा
नै नै अभी नहीं, अभी नहीं, अभी बहुत टाइम है। ल हेर्नुहोस् गाइज, फेसमा नजानु होला। फेसमा हेर्दा सोझो चाहिँ यहाँ बिचरा माछाहरूलाई यहाँ चारा दियो भन्दै भन्दै माथि बोलाउँदै छोप्दै लगेर जाँदैछ। यहाँबाट निस्केको है, निस्केको।
अनि हिँड्दै हिँड्दै जानुपर्छ ल घर।
के गर्नुपर्छ रे?
चिया खानुपर्छ, कफी खानुपर्छ होइन, अनि जानुपर्छ ल।
हो हेर्नु त्यो माथि के मन्दिर रहेछ यार,
अनि के को साह्रो लुलुक लुलुक भयो।
हेर्नु त कस्तो दामी रहेछ माथि पनि यार, यो ग्रिन पाटन। हामी यहाँबाट जाँदैछौँ,
ऊ दिदी
हामी अर्को त्यो फार्ममा जान्छौँ। त्यो समथिङ के कृषि के पो भन्ने थियो है फार्म, त्यो फार्ममा जान्छौँ।
गार्डनमा प्लिज सदुपयोग गर्नु परेन।
अनि बाँकी भिडियो त्यहाँको देखाउँछु है त। यो मूर्ति बनाउने अङ्कललाई पनि ह्याट्सअप छ है, तपाईँको कलाप्रति हामीलाई धेरै धेरै उच्च सम्मान छ। ल टाटा पाखरीबास। ल साथीहरू हामी चाहिँ लाग्यौँ ल। मयुर हो तर डाँफेको भाइ भने नि भयो होला त्यहाँ। कस्तो दामी कि मम्मी वन्ली। यस मुक्तिनाथ।
दुईचोटि हुन्छ कि तिनचोटि हुन्छ यो?
यस हिजो भर्खर आइपुग्नु भयो, आज फेरि ट्राभल। लगाइ अब हामी यहाँबाट निस्क्यौँ है त। एकचोटि लास्ट टाइम भ्यू हेरिहाल्नु यहाँको फेरि एउटा। Bye bye Pakhriwas, bye bye. ल अब अर्को साल आउँदाखेरि भेटौँला। फेरि यो हाइवे चाहिँ गयो भने सिधै भोजपुर, खोटाङ, शङ्करसभा जाने बाटो चाहिँ यो हो है। अनि यताबाट हिलेबाट माथि चाहिँ ताप्लेजुङ, तेह्रथुम, को बसन्तपुर, सिधुवा, काउली भएको ठाउँ पनि पुग्छ त्यहाँबाट। पहिला अब हामी यहाँदेखि हिले लाग्छौँ है त। ओ हो, experience better, did you experience better?
Mom said
Mom said.
yes.
कुन स्कुलमा पढ्छौ हौ तिमी? यस्तो खतरा इङ्ग्लिस बोल्छौ यार।
औँला अड्किरहेको छ अझै भन्दा पो कड्किन्छ हुन्छ त।
1 2 3 4 5 6 7 8 जना। यसले त स्कर्पियोको ठाउँ लियो त यार। बढी त पहाडको बाटोबाट हिँड्छ नि।
होइन, बोकिराखेको कि दसैँमा त हामी 8-9 जनाले अब मिलेर जान्छु भन्दा
As your wish.
नजाने भन्दैछ यिनीहरू।
साथीहरू यो बाटो आउनुभयो भने चाहिँ कृपया आफ्नै गाडी लिएर आउनु होला।
ए कस्टमरलाई नभड्का
गाडी
नै आयो भन्न खोजे,
किन गाडी नपाउनेले गर्दा हो।
होइन दाइ,
धेरै हिँड्यो आज। कन्ट्याक्ट गर्दा पनि हुन्छ, हिलेतिर आयो भने
एकदम हाम्रो राम्रो दाइ।
मान्छे त बेस्ट हुनुहुन्छ है। हेभी ड्राइभर मान्छे
अर्जुनको
कुर्ती पनि हुन्छ त यार।
दाइ कपाल कति वर्ष पाल्नु भयो? 6 वर्ष?
छैन नि, 2 वर्ष त्यस्तो अलिक बढी भयो।
3 भन्दा बढी?
होइन, 2 वर्ष अलिक बढी।
2 मात्र?
धेरै ठुलो भयो त 2 वर्षमा त।
2 वर्ष त ठुलो भयो।
आउँछ।
Thank you thank you thank you.
अब अहिले म कस्तो ठाउँमा छु तिमी
यस्तो बवाल छ यार।
म हिँड्न लाग्यो है।
माथिसम्म माथिसम्म माथिसम्म।
होइन म हिँड्ने हो। 1 2
1 2 3।
खुट्टा दुखिसक्यो।
माथिसम्म लाज हुन्छ है फेरि माथिसम्म। This is our relay.
सानो बाबा मेरो पनि तिर्दिन न।
ल गाइस, फाइनली हामी भ्यू टावरको माथि चढिसक्यौँ। यो हाम्रो हिले तुम्बा खै त हो, त्यहाँ छ क्या। ल साथीहरू, अब फाइनल्ली हामी भ्यू टावर पनि पुग्यौँ है। यो चाहिँ हाम्रो हिले बजार हो होइन, सबैहरूले देखिराख्नु भयो होला। हामी चाहिँ खासमा यो भ्यू टावर चढ्ने उद्देश्य भनेको यहाँदेखिको तुम्बा र भ्यू सिटी हेरौँ भन्ने थियो, तर नदेखिँदो रहेछ। यो चाहिँ मजा पनि आएन भनौँ। पुग्यो चाहिँ ठिकै छ भ्यू हेर्नलाई। यो बजार चाहिँ सबै आउँदो रहेछ यसमा चाहिँ, सबै यो होटल मकालु भ्यू पनि राम्रो, त्योबाट पनि सब देखिन्छ होला है। हेर्नु न कुहिरो कस्तो मजाले उडिरहेको छ। ढल उता छ, तुम्बा उता तलतिर छ क्या। यहाँबाट चाहिँ के अरे छोपिँदो रहेछ। हेरिराख्नु होला। अब यसपछि हामी खाजा खान जान्छौँ होला, त्यसपछि धनकुटातिर लाग्छौँ। बाँकी भिडियो स्टे ट्युन है त। हेर्नु साथीहरू, एकैछिनमा यहाँको खासियत विशेषता भनेको यही हो, कुहिरो चाहिँ एकैछिनमा आउँछ है। अहिले भर्खर क्लियर थियो नि मार्केट, अहिले हेर्नुहोस् यो कुहिरो डम्म।
मेरो बनाइदिनु।
र अब फाइनल्ली हामी यहाँबाट चाहिँ निस्क्यौँ है त। उहाँहरू चाहिँ नचढ्नु भएको मान्छे, हामी चाहिँ चढेको मान्छे। पानीको बोतल कहाँ राख्यो?
सक्यो।
अनि उ त्यो के हो गऱ्यो? बगैँचा बगैँचाहरू।
आलु निम्कीको त बनाउनु भएन त।
आलु निम्कीको बिर्सेँ नि, फेरिमा प्रमोसन किन हान्नु भनेर नि। दिदीले एक प्लेट अझै चाख्नु भनिदिएको भए त म यस्तो भिडियो बनाइदिन्थेँ। त्यो के दाइ, त्यो दिदीले के अफर दिइदिएको भए बाबु एउटा भिडियो ल यो विकेशलाई भन्नु लगाउँथ्यो, विकेश रिभ्यू भनेर विकेश यस्तो रिभ्यू हानिदिन्थ्यो होला नि। ओ my God, खै एकचोटि कस्तो लाग्यो आलु निम्की? आलु निम्की कस्तो लाग्यो भने यता हेरेर खतरा।
दामी खतरा।
टेस्ट चाहिँ के के थियो त्यसमा?
ओह्रालो ठिक छ अब त।
भिडियोबाट लाग्यो नि टर्नमा च्याप्छ नि भयो।
उकालो।
कस्तो बालापनको याद आयो त्यो फुच्चो धन्न उतोको चानोमा हान्दै थियो यार।
मैले मेरो साथीको टाउको फोडिदिएँ।
ल नानी स्टार्ट। कस्तो मजा, कस्तो ल अहिले चाहिँ हामी हिले बजारमा छौँ। हिले बजारको रमणीय दृश्य हेर्दै घुमिरहेका छौँ। क्यामराम्यानले औँला हालिसक्यो क्यामेराको अगाडि जस्तो लाग्यो मलाई। ल ठाउँ चाहिँ बेस्ट छ एकचोटि सबैजना आउनु होला। इस्टर्न नेपाललाई धेरै धेरै माया, इस्टर्न नेपाललाई
धेरै धेरै माया
हाम्रो झापाली ब्रोको तर्फबाट।
धेरै धेरै माया।
हाम्रो के अरे उसको विकेशको घर चाहिँ फेरि उहाँ रहेछ है, उर्लाबारी रमाइलो, ठाउँको नाम चाहिँ रमाइलो रे।
उल्लाबारी मार्ग, रमाइलो मार्ग।
रमाइलो मार्ग अरे, लास्टै रमाइलो हुने। यदि तपाईँहरूलाई रमाइलो गर्नु छ भने उहाँलाई सम्पर्क गर्नु होला विकेशलाई। डल्ले यार ठिक छ। फाइनल्ली हाम्रो हिलेको तुम्बा चोक आयो है। हिलेमा भनेको यहाँको तुम्बा र अनि सेकुवा चाहिँ फेमस होइन त विकेश?
यहाँको चाहिँ
त्यही त भने त हिलेकै त भन्दैछु त होइन।
तपाईँ यहाँ हिले आउनुभयो भने यहाँ पक्का सेकुवाहरू चाहिँ ट्राई गरेर जानु होला।
तुम्बा र सेकुवा चाहिँ खानुपर्छ होइन, सेकुवा र तुम्बा।
अब सेकुवा खाएको भिडियो।
हाम्रो हिले बजार है त, हिले बजारको तुम्बा फेमस। त्यो मेरो फोन अब लगभग ब्याट्री डाउन हुँदैछ होइन। ए यार हामीले त ढाका टोपीको त भिडियो बनाएन नि है। फेरि भर्खरै अहिले उता ढाका सपबाट चाहिँ टोपी किनेको छु। यो है हाम्रो ढाका कपडा उद्योग हिलेको चिनो प्लस हाम्रो नेपालको राष्ट्रिय टोपी पनि हो।
रमाइलो भइरहेको छ। फाइनल्ली हामी हिले तुम्बा चोक पुग्यौँ होइन। यताबाट चाहिँ हाम्रो सेकुवा सेन्टर छ, सेकुवा सेन्टर जाँदैछन्। मेरो मोबाइलको ब्याट्री अफ भइरहेछ है, मेबी सायद भिडियो बन्छ बन्दैन थाहा छैन, अब चाहिँ अफ भइरहेछ। बाँकी भिडियो चाहिँ हामी देखाउँदै गर्छौँ है त। यो छ है यहाँको सेकुवा फेमस। त्यो त थमेल मोमो सेन्टर छ त यार। अनि यो त मोमो सेन्टर छ त।
अनि मोमो खानु चिया पनि आधी आधी राखिदिएर
ठेकुवा भने के ठेकुवा अरे सेकुवा भने होइन।
तल लिन जाने कि यहाँनिर चाहिँ मोमोहरू के के खाने हो तपाईँहरू खानुहुन्छ?
यो हाम्रो हिले बजारको भ्यू है। योबाट सिधै गयो भने चाहिँ हाम्रो बसन्तपुर हुँदै माथितिर तेह्रथुम जाने जिल्लाहरू जान्छ। यताबाट चाहिँ हाम्रो धनकुटा, यो बाटो चाहिँ कता जान्छ थाहा भएन, सिधुवा जान्छ सायद, मेबी सिधुवाको बाटो हो क्या यता होला चाहिँ।